खाली पेट र खाली जेबले जुन लेसन सिकाउँछ, विश्वको कुनै पनि युनिभर्सिटीले त्यो लेसन सिकाउन कहिले पनि सक्दैन। खाली पेट र खाली जेबले जुन लेसन सिकाउँछ, विश्वको कुनै पनि युनिभर्सिटीले त्यो लेसन सिकाएर सिकाउँदै सिकाउँदैन। लेखेर राखिदिनुहोस् कहीँ मेरो कुरा। आज मेरो हातमा एजुकेसन सिस्टम छैन, तर जुन दिन मेरो हातमा एजुकेसन सिस्टम आउँछ, सबैभन्दा पहिलामा नेपालका त्यो स्कुलका प्रिन्सिपलहरूलाई हटाउँछु जुन प्रत्येक वर्ष बुकलाई हटाउने गर्नुहुन्छ। हामीले आफ्नो छोरालाई 10 वर्ष दिन्छु विश्वासमा कि तपाईँ मेरो छोराले राम्रो बनाएर निकाल्नुहोस्, तर तपाईँले जुन लागू गर्नुभएको छ बुक, त्यो बुक तपाईँ जुन किताब लागू गर्नुभएछ त्यो प्रत्येक वर्ष तपाईँ के गर्दै हुनुहुन्छ, परिवर्तन गर्दै हुनुहुन्छ। तपाईँले आफूले लागू गरेको किताबमाथि आफ्नो आफमा विश्वास छैन भने मेरो छोराले 10 वर्षमा तपाईँ राम्रो बनाएर दिनुहुन्छ भने म यो कुन विश्वास गरौँ? आज एजुकेसन सिस्टम छैन, तर जुन दिन मेरो हातमा एजुकेसन सिस्टम आउँछ, पुरा नेपालको एजुकेसन सिस्टम नै बदलिदिन्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला अनि कमेन्ट गरिदिनु होला। आजको हाम्रो यो क्लास हुनेछ नेपालमा शाहवंशीय राजा। के तपाईँलाई जान्न मन लागेको छ नेपालमा शाहवंशीय राजाको शासन कहिलेदेखि सुरुवात भयो, कहिले अन्त भयो, नेपालको पहिलो शाहवंशीय राजा को थियो, पृथ्वीनारायण शाहले कहिले एकीकरण गरेका थिए, एकीकरण भन्दा पहिला कति शाहवंशीय राजा थिए, एकीकरण भन्दा पछि कति शाहवंशीय राजा थिए, कुन शाहवंशीय राजाको मृत्यु कसरी भएको थियो र उनीहरूको शासनकाल कस्तो थियो र नेपालको सबैभन्दा पहिलो र सबैभन्दा अन्तिम शाहवंशीय राजा को थियो। शाहवंशीय राजाको बारेमा आज हामी चर्चा परिचर्चा गर्छौँ र यो चाहिँ लोकसेवा आयोगले लिने विभिन्न किसिमका परीक्षा जस्तैमा सुब्बा, खरिदार, शिक्षक सेवा आयोग, नेपाल आर्मी, नेपाल प्रहरीमा लगायत यहाँबाट प्रश्नहरू निरन्तर रूपमा सोधिरहेको हुन्छ। साथै सामाजिक अध्ययनको लागि पनि क्लास 8, 9, 10, 11, 12 को सामाजिक अध्ययनको लागि पनि अति नै महत्त्वपूर्ण रहेको छ। च्याट जीपीटी को प्रयोग गरेर कहिले पनि केही पनि नलेख्नु होला। च्याट जीपीटीले तपाईँले दिमागले त्यस्तो चाटिरहेछ जस्ता नमकले कुनै खानेकुरालाई चाटिरहेको हुन्छ। जसकारण च्याट जीपीटी को प्रयोग गरेर आफ्नो भविष्यप्रति आफ्नो आमा बुवाले रुनको लागि निमन्त्रणा नगर्नुहोला। यही भिडियो मार्फत म सबै विद्यार्थीवर्ग र शिक्षक वर्गलाई पनि जानकारी गराउँछु, किनभने च्याट जीपीटीलाई मान्छेले बनाएको छ, न कि त्यो च्याट जीपीटीले मान्छेले बनाएको छ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला अनि कमेन्ट गरिदिनु होला। हर घरमा शिक्षाको ज्योति जगाउँछ विवेक गिरी सर। यो सरकार जस्तो होइन 3% जीएसटी ठोकेर बस्ने अनि हर घरमा शिक्षाको ज्योति जग्छ भनेर भन्नुहुन्छ। ज्योति कि दियो पनि जल्न सक्दैन त्यतिमा। अब भर्खर दबाव चौतर्फी भयो भने हटाउनु भएको छ। ल, नेपालको शाहवंशीय राजा, नेपालको शाहवंशीय राजाले हेर्दाखेरि एकीकरण भन्दा पछि र एकीकरण भन्दा पहिला पृथ्वीनारायण शाहले जुन एकीकरण गर्नुभएको थियो त्यो एकीकरण भन्दा पछिको शाहवंशीय राजा र एकीकरण भन्दा पहिलाका शाहवंशीय राजाले हेर्ने हो भने नेपालमा एकीकरण भन्दा पहिला 10वटा शाहवंशीय राजा थियो र एकीकरण पछि चाहिँ 13वटा शाहवंशीय राजा थियो। 13वटामा एउटा त्रैलोक्य थियो। त्रैलोक्य चाहिँ राजा बन्न सकेन, किनभने युवराज अवस्थामै त्रैलोक्यको के भएको थियो, शङ्कास्पद मृत्यु भएको थियो। राणाहरूले, वीर शमशेरहरू राणाहरूले मिलेर विष खुवाएर मारेको भन्ने अनुमान गरिएको छ भनेर त्रैलोक्य राजा बनेको थिएन। जसकारण 12वटा यता अनि 10वटा उता, टोटल मिलाएर कति भइहाल्यो, 22वटा। 12वटा यता अनि 10वटा उता, 22वटा शाहवंशीय राजा कति वर्ष शासन गरेका थिए नेपालमा? 268 वर्ष। गल्ती, धेरै ठाउँमा हेर्नुभएको होला 268 वर्ष रङ छ, त्यो 200 कति वर्ष हो म भिडियोको लास्टमा तपाईँले बताउँछु र त्यसको फ्याक्ट कारण पनि दिन्छु। शाहवंशीय राजाको सुरुवातको कुरा गर्ने हो भने सबैभन्दा पहिला नेपालको शाहवंशीय राजा कुलमण्डल खा थिए। कुलमण्डल खा कहाँबाट आएका थिए भनेको दिल्लीबाट आएका थिए भनेर भनिन्छ। कुलमण्डल खा नेपालको पहिलो शाहवंशीय राजा थियो र शाहवंशको उपाधि चाहिँ दिल्ली सरकारले उसले के गरेको थियो, प्रदान गरेको थियो। कुलमण्डल खा चाहिँ नेपालको पहिलो शाहवंशीय राजा। अब धेरैजना सोचिरहेको होला कि सर द्रव्य शाह पनि त हो। द्रव्य शाहको सुरुवात चाहिँ गोर्खाको पहिलो शाहवंशीय राजादेखि भयो, तर लोकसेवा आयोगले जहिले पनि सोध्छ भने लेख्नु होला कुलमण्डल खा। कुनका? कुलमण्डल खा। कहाँका राजा थिए? कास्कीका राजा थिए। नेपालको पहिलो शाहवंशीय राजाको रूपमा कुलमण्डल खालाई लिने गरिन्छ। र यो कहाँका थिए भने यो कुलमण्डल खा भनेको कहाँका थिए? कास्की जिल्लाका राजा थिए। त्यस्तै कुलमण्डल खाका नाति द्रव्य शाह थिए, छोरा पनि होइन, नाति थिएको द्रव्य शाह। र द्रव्य शाह चाहिँ कहाँका राजा थिए? गोर्खाका राजा थिए। अनि त्यहाँबाट के भयो, नेपालको इतिहासमा शाहवंशीय राजाको सुरुवात भयो। सबैभन्दा पहिला एकीकरण भन्दा पहिला, एकीकरण नहुनुभन्दा पहिला नेपालका शाहवंशीय राजाहरू, एकीकरण भन्दा पहिला।
एकीकरण भन्दा पहिला नेपालका शाहवंशीय राजाहरू, नेपालका शाहवंशीय राजाहरू, एकीकरण भन्दा पहिला नेपालका शाहवंशीय राजाहरू। सबैभन्दा पहिला नाम के नाम थियो र यो शासन मिति कहिले थियो, शासन भनेको काल कहिलेसम्म त एकमा द्रव्य शाह, तर कुलमण्डल खाँ सबैभन्दा पहिला नेपालको शाहवंशीय राजा थिए र कुलमण्डल शाहको नाति थियो चाहिँ द्रव्य शाह। त एकमा द्रव्य शाह कतिवटा थियो? 10वटा थियो। द्रव्य शाह पहिला, द्रव्य शाह एक नम्बरमा को थियो? द्रव्य शाह। म सबैको शासनकाल पछि बताउँछु। द्रव्य शाह वा लेख्दै जानुहोस् एकैचोटि शासनकाल पनि। द्रव्य शाह गोर्खाका राजा थिए र यसको शासन चाहिँ विक्रम सम्वत 1616 देखि 1627, विक्रम सम्वत 1616 देखि विक्रम सम्वत 1627 सम्म शासन थियो। कसको? द्रव्य शाहको। अनि द्रव्य शाहको छोरा को थियो? पुरन्दर शाह। दुई नम्बरमा पुरन्दर शाह, पुरन्दर शाह आयो, पुरन्दर शाह। अनि पुरन्दर शाहको शासन चाहिँ विक्रम सम्वत 2027 देखि 2062, विक्रम सम्वत 2027 सालदेखि विक्रम सम्वत 2000, विक्रम सम्वत पुरन्दर शाहको शासन चाहिँ विक्रम सम्वत 2027 सालदेखि 2026 सम्म थियो, सरी 62 सम्म, 2062 सम्म विक्रम सम्वतमा पुरन्दर शाहको। त्यसपछि पुरन्दर शाह पछि को आयो? पुरन्दर 1627 देखि 1662, सरी 1662 सम्म कसको शासन थियो? पुरन्दर शाह। त्यसपछि पुरन्दर शाहको छोरा चाहिँ छत्र शाह, छत्र शाह। अनि छत्र शाह पछि एकैचोटि पहिले लेख्ने, छत्र शाह पछि कसको शासन आयो? राम शाह, राम शाह, राम शाहको शासन। राम शाह पछि डम्बर शाह। धेरैजनालाई लागिरह्यो होला कि सर यो डम्बर सम्बर के पढाइरहनु भएको छ। शाहवंशीय राजामा डम्बर शाहको शासन पनि थियो। त्यसपछि कृष्ण शाह, कृष्ण शाह। त्यसपछि कसको शासन आयो? रुद्र शाह। रुद्र शाहसम्म त याद भइहाल्छ, किनभने भगवान शङ्करको ताण्डव रूपले के भनिन्छ? रुद्र भनिन्छ, रुद्र। त्यसैले रुद्र शाह। रुद्र शाह पछि पृथ्वीपति शाह, पृथ्वीपति, पृथ्वीपति शाह। पृथ्वीपति शाह पछि नरभूपाल शाह र नरभूपाल शाह पछि पृथ्वीनारायण शाह। यहाँ नरभूपाल शाह लेख्नुहोस् न, नरभूपाल शाह। र यहाँ फेरि म लेख्दैछु पृथ्वीनारायण शाह। हेर्नुहोस् यहाँ, नेपालको पहिलो शाहवंशी राजा कुलमण्डल खाँ थिए, कास्कीका राजा। त्यसपछि उसका नाति चाहिँ द्रव्य शाह, गोर्खाका राजा। सबैभन्दा पहिला द्रव्य शाह, त्यसपछि पुरन्दर शाह, छत्र शाह, राम शाह, डम्बर शाह, कृष्ण शाह, रुद्र शाह, पृथ्वीपति शाह, नरभूपाल शाह अनि त्यसपछि पृथ्वीनारायण शाह। यो एकीकरण भन्दा पहिलाका शाहवंशीय राजा थिए। हुन त पृथ्वीनारायण शाह एकीकरण गर्नुभएका थिए, तर पृथ्वीनारायण शाहको शासनकाल चाहिँ दुईटा थियो। एउटा पृथ्वीनारायण शाह चाहिँ एकीकरण भन्दा पहिला पनि राजा बन्नुभएका थिए गोर्खाका 1789 मा, र एउटा एकीकृत नेपाल जब गर्नुभयो त्यसपछि पनि के बन्नुभयो? पृथ्वीनारायण शाह नेपालको के बन्नुभएको थियो? राजा बन्नुभएको थियो। जसकारण उहाँलाई यो चाहिँ यो एकीकरण भन्दा पहिलाको पनि लिन्छ र एकीकरण भन्दा पछिदेखि वहीँको सुरुवात थियो। पृथ्वीनारायण शाह चाहिँ दुईचोटि राजा बन्नुभएको थियो। एकचोटि यहाँ पृथ्वीनारायण शाहको बुवा नरभूपाल शाहले चाहिँ राजा बनाएका थिए, कहिले? 1799 मा पृथ्वीनारायण शाहलाई। त्यो मात्र त्यति बेला 22-24 राज्यको राजा, सिङ्गो नेपालको होइन, किनभने त्यति बेला सिङ्गो नेपाल भएको थिएन।
त्यहाँ धेरै फरक फरक मत पाउँछ। पृथ्वीनारायण शाह, नरभूपाल शाह 2200-2400 राज्य गोर्खाका राजा बनेका थिए मात्र 20 वर्षमा, मात्र गोर्खाको, नौट नेपालको, किनभने त्यति बेला पुरा नेपाल एकीकृत भएको थिएन। र मात्र एकीकृत भइसकेपछि 1825मा फेरि राजा बने एकीकृत नेपालका, हो किन? त्यसले पृथ्वीनारायण शाह 6 वर्ष यता पनि शासन गर्नुभएका थिए। त्यसैले एकीकरण भन्दा पहिला पनि उहाँको नाम जोड्नु पर्छ। पुरन्दर शाहको शासन कहिले थियो? 1727 देखि 1600 कतिसम्म, 22सम्म। अब आउँछ छत्र शाह, यो चाहिँ 62 देखि 63, विक्रम सम्वत 1662 देखि 1663सम्म। नेपालको इतिहासमा सबैभन्दा कम, नेपालको इतिहासमा सरी नेपालको इतिहासमा सबैभन्दा बढी शासन गर्ने को थियो भने राम शाह थियो, सबैभन्दा बढी। तर सबैभन्दा कम चाहिँ को थियो? छत्र शाह। छत्र शाह करिब कति महिना? 7 महिना शासन गरेका थिए, 7 महिना। नेपालको इतिहासमा सबैभन्दा कम शासन गर्ने भनेको शाहवंशीय राजा छत्र शाह, कति महिना? 7 महिना मात्र शासन गरेका थिए। सबैभन्दा कम चाहिँ कति महिना? 7 महिना। नेपालको इतिहासमा सबैभन्दा कम, ठिक छ, कति? 7 महिना। त्यसपछि कसको शासन आयो? राम शाह, 1663 देखि 1690, 1663 देखि 1690मा कसको शासन चलेको थियो? राम शाह। नेपालको इतिहासमा सबैभन्दा बढी शासन, 35 वर्ष शासन, 35 वर्ष शासन चलेका थिए शासन। यो चाहिँ सबैभन्दा बढी नेपालको इतिहासमा, अनि यो सबैभन्दा कम, सबैभन्दा कम। तर के एकीकरण भन्दा पहिला, एकीकरण हुनुभन्दा पहिलाको यो कहानी हो कि, किनभने एकीकरण पछि फेरि कहानी अलग छ। एकीकरण पछि सबैभन्दा बढी कसले गरेका थिए? एकीकरण पछि सबैभन्दा बढी महेन्द्रले, अनि त्यसपछि सबैभन्दा कम चाहिँ कसले? दिपेन्द्रले। जसकारण यो एकीकरण पहिलाको कुरा हो। एकीकरण भन्दा पहिला नेपालमा सबैभन्दा कम शासन गर्ने छत्र शाह 7 महिना र सबैभन्दा बढी शासन गर्ने चाहिँ राम शाह करिब 35 वर्ष। राम शाह पछि शासन आयो डम्बर शाहको 1690 देखि 1702, 1690 देखि 1702, 1702 सम्म शासन गरे कसले? डम्बर शाह। डम्बर शाह पछि आयो कृष्ण शाह 1702 देखि 1718, 1702 देखि विक्रम सम्वत 1718 सम्म शासन गरे कसले? कृष्ण शाहले। कृष्ण शाह पछि आयो रुद्र शाह। रुद्र शाह चाहिँ 1718 देखि 1730, 1718 देखि 1730 सम्म कसको शासन चल्यो? रुद्र शाहको। रुद्र शाह पछि पृथ्वीपति शाह 1730 देखि 1773, 1730 देखि 1700 कतिसम्म? 73 सम्म। त्यसपछि आयो नरभूपाल शाहको। नरभूपाल शाह 1700 कतिदेखि? नरभूपाल शाह 1730 देखि 1730 देखि 1799 सम्म। र पृथ्वीनारायण शाह 6 वर्ष फेरि यता गरे 1700। यहाँ पृथ्वीनारायण शाहको बारेमा कुरा गर्ने हो भने यो पृथ्वीनारायण शाह फेरि यहाँबाट सुरुवात गरे शासनको लागि। त पृथ्वीनारायण शाह एकीकरण भन्दा पहिला पनि अनि पृथ्वीनारायण शाह एकीकरण भन्दा उता पनि गर्नुभएको थियो। जसकारण एकीकरण भन्दा पहिला पनि उहाँको नाम आउँछ र एकीकरण भन्दा पछि। तर लेखनदासले के लेखेको छ? पृथ्वीनारायण शाहको नाम चाहिँ यहाँ लेखेको छैन, मात्र कहाँसम्म लेखेको छ? नरभूपाल शाहसम्म। यानि कि एकीकरण भन्दा पहिला नेपालको शाहवंशीय राजा कतिजना थिए भनेको 9वटा थिए। पहिला द्रव्य शाह, दोस्रो पुरन्दर शाह, तेस्रो छत्र शाह, त्यसपछि राम शाह, त्यसपछि डम्बर शाह, त्यसपछि कृष्ण शाह, त्यसपछि रुद्र शाह, त्यसपछि पृथ्वीपति शाह, त्यसपछि नरभूपाल शाह। भनेको विक्रम सम्वत 1616मा, विक्रम सम्वत 1616 देखि शासन भएको, गोर्खाको शासन भएको हुँदाहुँदै यो एकीकरण नहुनुभन्दा पहिलासम्म विक्रम सम्वत 1799 सम्म नेपालमा के चलेको थियो? शाहवंशीय राजाको शासन, एकीकरण भन्दा पछिको पहिलाको कुरा हो। अब आउँछ एकीकरण पछि। पृथ्वीनारायण शाहको बुवाको नाम के थियो? नरभूपाल शाह।
पृथ्वीनारायण शाहको बुवाको नाम थियो नरभूपाल शाह। नरभूपाल शाहको सपना थियो कि एकीकृत नेपाल बनाउने, एउटा सिङ्गो नेपाल बनाउने। 22-24 राज्यहरू थियो, डोई राज्य थियो, त्यो सबै राज्यलाई एक ठाउँमा मिलाएर एउटा सिङ्गो नेपालको के गर्ने, निर्माण गर्ने भनेको उहाँको सोच थियो। तर यो सोच न पुरा हुन्जेलसम्म नरभूपाल शाहको के भयो, मृत्यु भयो। र नरभूपाल शाहको मृत्यु भए पश्चात पृथ्वीनारायण शाह चाहिँ उहाँको छोराले आफ्नो बुवाको सपनालाई अगाडि बढाउँदै उहाँले एउटा गन्तव्य लिनुभयो कि मैले के गर्छु भनेको आफ्नो बुवाको सपनाले के गर्ने गर्छु, आफ्नो बुवाको सपनालाई अगाडि बढाउँछु। र उहाँ चाहिँ पृथ्वीनारायण शाहले एकीकृत नेपाल बनाउने के गर्नुभयो, एउटा योजना बनाउनु भयो र एउटा के गर्नुभयो, आफ्नो आफमा प्रतिज्ञा लिनुभयो कि म नेपाललाई एकीकृत गर्छु भनेर भन्नुभएको थियो। र पृथ्वीनारायण शाहको बारेमा कुरा गर्दाखेरि पृथ्वीनारायण शाहको जन्म 17/7/9 पौष 27 गते भएको थियो भने उहाँको मृत्यु 1831 माघ 1 गते भएको थियो। नरभूपाल शाहको जेठी रानीको चाहिँ को थियो भने नरभूपाल शाहको जेठी रानी र त्यसपछि यो कौशल्यावती, ठिक छ, कौशल्यावतीको नरभूपाल शाहको जेठी रानी चन्द्रभावती र चन्द्रभावती पछि कौशल्यावती, कौशल्यावती चाहिँ आमाको नाम थियो कसको, पृथ्वीनारायण शाहको। र पृथ्वीनारायण शाहको आमाको नाम कौशल्यावती, कौशल्यावतीले मात्र जन्म दिएका थिए तर चन्द्रभावती जेठी आमासँग सामान्य शिक्षा दीक्षा पृथ्वीनारायण शाहले लिनुभएका थिए। यति मात्र होइन, पृथ्वीनारायण शाहले नेपाल एकीकृत नेपालको राजधानी काठमाडौँ घोषणा गर्नुभयो, खरिदार पदको चलन चलाउनुभयो, लाल मोहरको चलन चलाउनुभयो र नेपालमा सबैभन्दा पहिला छात्रवृत्तिको सुरुवात चाहिँ पृथ्वीनारायण शाहले नै गर्नुभएको थियो। 5 रुपियाँ दिएर भारतको काशी पठाउनु भएको थियो पढ्नको लागि। छात्रवृत्तिको सुरुवात, खरिदार पदको सुरुवात, एकीकृत नेपालको राजधानी काठमाडौँ, त्यस्तै नेपाली झन्डा, सम्यक पूजा र लाल मोहर जुन प्रमाणित हुन्छ, लाल मोहरको पनि सुरुवात चाहिँ कसले गरेका थिए, पृथ्वीनारायण शाहले नै गर्नुभएका थिए। अब आयो एकीकरण पछिका शाहवंशीय राजा थिए। यो थियो एकीकरण भन्दा पहिला। अब आउँछ एकीकरण पछि नेपालका शाहवंशीय राजाहरू। हेर्नुहोस् त, अब एकीकरण पछि शाहवंशीय राजाको कुरा आयो। अब यहाँ एकीकरण भन्दा पहिला, अब एकीकरण पछि यहाँ लेखिदिनुहोस्, एकीकरण पछि, एकीकरण यहाँ एकीकरण पछि नेपालका शाहवंशीय राजाहरू। अब आउँछ एकीकरण पछि, एकीकरण पछिको नेपालका शाहवंशीय राजाहरू। अब जब एकीकरण भयो 1825, त्यसपछि एकीकरण पछि नेपालका शाहवंशीय राजा कतिवटा त 13वटा, जसमध्ये 12वटा मात्र राजा बने, एकवटा चाहिँ त्रैलोक्य, जसले बुलेट महाराज पनि भनेर चिनिन्थ्यो, उहाँको के त्रैलोक्य के भएको बुलेट युवराज भनेर त्रैलोक्यको के भएको थियो भनेको शङ्कास्पद मृत्यु भएको थियो। उहाँलाई खानामा कोही विष दिएर के गरिदिएको थियो, मारिदिएको थियो। उहाँ चाहिँ राजा बन्न सक्नु भएको थिएन, युवराज अवस्थामा के भएको थियो, मृत्यु भएको थियो। एकीकरण पछि नेपालका शाहवंशीय राजा भने सबभन्दा पहिला श्री 5 पृथ्वीनारायण शाह। जब एकीकरण भइसक्यो तब सबैको नामको अगाडि के लाग्न थाल्यो, श्री 5, श्री 5, श्री 5 लाग्न थाल्यो। श्री 5 वीरेन्द्र, श्री 5 ज्ञानेन्द्र, श्री 5 पृथ्वी, योभन्दा पहिला चाहिँ श्री 5 चाहिँ थिएन। त्यसकारण एकीकरण पछि यो पनि कुरा ध्यान दिनुहोला। पृथ्वीनारायण शाहदेखि के लाग्न थाल्यो, श्री 5, श्री 5 लाग्न थाल्यो एक नम्बरमा। अब एक नम्बरमा श्री 5 पृथ्वीनारायण शाह, श्री 5 पृथ्वी नारायण शाह, उहाँको शासन अवधि श्री 5 पृथ्वीनारायण शाहको शासन अवधि भनेको 1825 देखि 1831, 1825 देखि विक्रम सम्वत 1831 सम्म उहाँको के थियो, शासन थियो। श्री 5 एकीकरण पछि सबैमा के लाग्न थाल्यो, श्री 5। त्यसपछि श्री 5 प्रताप शाह, श्री 5 प्रताप शाह, उहाँको शासन विक्रम सम्वत 1831 देखि कहिलेसम्म थियो, 1834, 34। त्यसपछि आयो श्री 5 प्रताप शाह पछि श्री 5 रणबहादुर, श्री 5 रणबहादुर शाह, यो आफ्नै भाइद्वारा काटिने राजा। यो श्री 5 रणबहादुर चाहिँ आफ्नै भाइद्वारा काटिने राजा पनि नेपालको इतिहासमा यसलाई भनिन्छ। रणबहादुरको शासन कहिले? विक्रम सम्वत 1834 देखि लिएर प्रताप रणबहादुर 1855 सम्म, 1855 सम्म शासन चलेको थियो। रणबहादुर पछि कसको शासन आयो? गिरवान युद्ध। श्री 5, सबैमा श्री 5 छ। श्री 5 गिरवान युद्ध, श्री 5 गिरवान युद्ध, श्री 5 गिरवान युद्ध शाह सबैमा। उहाँको शासन विक्रम सम्वत 1855 देखि लिएर गिरवान युद्धको शासन कहिले थियो? 1873 सम्म। गिरवान युद्ध, गिरवान युद्ध पछि कसको शासन आयो? राजेन्द्र वीर विक्रम, राजेन्द्र वीर विक्रम शासन विक्रम सम्वत 1873। राजेन्द्रको शासन कहिले? 1873 देखि 904। 4। यहीँबाट लगभग लगभग सुरु भइसक्यो जङ्गबहादुरको चहल पहल, किनभने जङ्गबहादुर शासनमा कहिले आएको थियो? 1903मा। यही राजा श्री 5 राजेन्द्रबाट नै के भएको थियो? श्री राजेन्द्रबाट नै के भएका थिए? जङ्गबहादुरको शासन चाहिँ सुरु भएका थिए। श्री 5 राजेन्द्र वीर विक्रमको शासन विक्रम सम्वत 1873 देखि लिएर 1900 कतिसम्म? 4 सम्म चलेका थिए। राजेन्द्र वीर विक्रमको 1873 देखि 1904 सम्म। त्यसपछि आयो सुरेन्द्र, श्री 5 सुरेन्द्र वीर विक्रम शाह शासन विक्रम सम्वत 1904। यहाँ पनि जङ्गबहादुर थियो। 1904 देखि सुरेन्द्रको शासन 1938 सम्म, 1938 सम्म चलेका थिए। कोत पर्व, भण्डारकालीन पर्व, यी सब यही भएको थियो। कोत पर्वको बेला यही थियो। कोत पर्व यसैमा भएको थियो। नेपालको इतिहासमा सबैभन्दा ठुलो घटना कोत पर्व यसैमा भएको थियो, श्री 5 सुरेन्द्र वीर विक्रम शाहको पालामा। त्यसपछि सुरेन्द्र पछि कसको साथ आयो? त्रैलोक्यको। सुरेन्द्रको छोरा को थियो? त्रैलोक्य। सुरेन्द्रको छोरा श्री 5 त्रैलोक्य, 5 त्रैलोक्य, यो युवराज नै थियो। श्री 5 त्रैलोक्य वीर विक्रम शाह, वीर विक्रम शाह त्रैलोक्यको शासन। राजा बन्न पाएन, राजा बन्न चाहिँ पाएन, मृत्यु भइसक्यो। विष खुवाएर मृत्यु, विष खुवाएर मृत्यु, राजा बन्न पाएन, नो राजा, राजा चाहिँ भएन। श्री 5 त्रैलोक्य, बुलेट युवराजको नामले पनि चिनिने गरिन्थ्यो श्री 5 त्रैलोक्यलाई। सोधेको छ कतिचोटि क्वेसन, त्रैलोक्य कुन चाहिँ श्री नेपालको इतिहासमा बुलेट युवराज भनेर कसैलाई चिनिन्छ भने श्री 5 त्रैलोक्यलाई। उसको आफ्नै चाचा धीर शमशेरले अनि अरू राणाहरूले मिलेर उसले के गरेका थिए? विष खुवाएर हानेका थिए, मारेका थिए। श्री 5 यो सुरेन्द्रका को थियो? यो छोरा थियो, को? त्रैलोक्य। त्रैलोक्य पछि शासन आयो पृथ्वी वीर विक्रमको। अब रह्यो कुरा सर, पृथ्वी वीर विक्रम को थियो? त पृथ्वी वीर विक्रम त्रैलोक्यको छोरा थियो, त्यो मात्र त्यति बेला 6 वर्षको नाबुझ बालक थियो। नेपालको इतिहासमा शाहवंशी राजाहरूको इतिहास हामी पढिरहेका छौँ र शाहवंशी राजाहरूमा जहिले पनि गद्दीलाई खाली राख्नु हुँदैन। विक्रम सम्वत 2058 साल 2 महिना 19 गते दरबार हत्याकाण्ड हुँदाखेरि राजा वीरेन्द्रका सबै परिवार बितेका थिए, जसमध्ये दिपेन्द्र मात्र बाँचेका थिए, त्यो पनि कोमामा गएका थिए र 3 दिनको लागि पनि अचेत अवस्थामै दरबारमा बस्नु परेका थिए। जसकारण नेपालको इतिहासमा भनिएको छ कि दरबारलाई ईश्वर त्यो राजगद्दीले कहिले पनि खाली राख्नु हुँदैन। त्यसपछि श्री 5 सुरेन्द्रको सानो छोरा 6 वर्षको को थियो चाहिँ यो सुरेन्द्र वीर विक्रमको त्रैलोक्य, र त्रैलोक्यको चाहिँ को थियो भनेको त्रैलोक्यको छोरा चाहिँ अब त्रैलोक्यको मृत्यु भयो, अब आयो पृथ्वी वीर विक्रम शाह। पृथ्वी वीर विक्रम शाह, श्री 5 पृथ्वी वीर विक्रम शाह, श्री 5 पृथ्वी वीर विक्रम शाह। अनि विक्रम सम्वत फेरि सेम, अब यो 1938 देखि सुरु हुन्छ। किन 1938 देखि हुन्छ? किनभने त्रैलोक्य त खतम। अब पृथ्वी वीर विक्रम शाह चाहिँ कहिले त 1938 देखि 1968, 1938 देखि 1968 सम्म कसको शासन चल्यो? श्री 5 पृथ्वी वीर विक्रमको। श्री 5 पृथ्वी वीर विक्रम चाहिँ को थियो भनेको त्रैलोक्यको को थियो? छोरा थियो। कति वर्षको भनेको 6 वर्षको, ठिक छ। त्यसपछि आयो त्रिभुवनको शासन, श्री 5 त्रिभुवन, श्री 5 त्रिभुवन, श्री 5 त्रिभुवन वीर विक्रम, वीर विक्रम शाहको शासन आयो। त्रिभुवनको छोरा महेन्द्र र महेन्द्रको छोरा वीरेन्द्र, वीरेन्द्रको छोरा चाहिँ बनेको थियो दिपेन्द्र, दिपेन्द्रको छोरा ज्ञानेन्द्र, ज्ञानेन्द्र पछि चाहिँ अन्त भयो। अनि श्री 5 त्रिभुवन वीर विक्रम शाहको शासनको कुरा गर्ने हो भने 1968 देखि 2007, 1968 देखि विक्रमसम्म 2007 सम्म प्रजातन्त्र भन्दा पहिला विक्रमसम्म 2007 साल फागुन महिनामा जब प्रजातन्त्र भयो त यो श्री 5 त्रिभुवनकै शासन थियो। र त्यसपछि पनि फेरि यिनैकै जब पाँचवटा राणाबाट र पाँचवटा काङ्ग्रेसबाट जब मन्त्रीमण्डलको गठन भयो दिल्ली सम्झौतापछि, त फेरि यिनकै शासन आयो भनेको 2007 सालदेखि लिएर कहिलेसम्म? 2011 सम्म। अगेन विक्रम सम्वत 2007 देखि 2011 सम्म पनि यिनीहरूले नै के गरेका थिए? शासन गरेका थिए। फेरि बुझ्नुहोस्, श्री 5 त्रिभुवन वीर विक्रम शाह चाहिँ राणा शासनकालमा पनि थियो र 2007 सालमा जब के भएको थियो, 2007 सालमा जब प्रजातन्त्र आयो दिल्ली सम्झौतापछि, त दिल्ली सम्झौताको बेलामा पनि श्री 5 त्रिभुवन नै हुनुहुन्थ्यो। र त्यसपछि फेरि दिल्ली सम्झौता जब भयो नेपालमा प्रजातन्त्र आयो विक्रमसम्म 2007 साल फागुन 22 गते 7 गते, अनि त्यसपछि फेरि उहाँ विक्रमसम्म 2007 सालदेखि लिएर 2011 सालसम्म एकचोटि अझ फेरि के भने राजा बने। त्यसपछि शासन आयो वीरेन्द्रको 2028 देखि 2058 वीरेन्द्रको शासन आयो। श्री 5 वीरेन्द्र, वीरेन्द्रको शासन आयो। श्री 5 वीरेन्द्र वीर विक्रम शाह, वीर विक्रम शाह कहिले? विक्रम सम्वत 2028 सम्म। श्री 5 त्रिभुवन, सरी त्रिभुवन पछि महेन्द्र नि, सरी महेन्द्र, त्रिभुवन पछि को आयो? महेन्द्र। श्री 5 महेन्द्र वीर विक्रम, वीर विक्रम शाह, महेन्द्र वीर विक्रम शाहको शासन विक्रम सम्वत 2011 देखि 2028 सम्म, 2028 सम्म कसको? श्री 5 महेन्द्रको। त्रिभुवनको छोरा महेन्द्र र महेन्द्रको छोरा चाहिँ वीरेन्द्र। अब यसपछि शासन कसको हातमा आयो त? श्री 5 वीरेन्द्रको, श्री 5 वीरेन्द्रको, वीरेन्द्र वीर विक्रम शाहको। कहिलेदेखि त 2028 देखि कहिलेसम्म? 2058 साल 2 महिना 19 गते दरबार हत्याकाण्ड भयो, त्यस यहाँसम्म श्री 5 वीरेन्द्रको। वीरेन्द्र पछि वीरेन्द्रको सबै परिवार स्वाहा, कसले हान्यो थाहा भएन, ठिक छ। श्री 5 वीरेन्द्र पछि शासन कसको आयो हातमा? त उसको छोराको, कसको? दिपेन्द्रको। कति दिनको लागि? 3 दिनको लागि। जेठ 19, 20, 21 अनि एउटा 22, 3 दिनको लागि मान्नुहोस् त 19, 20, 21, 22 मा त खत्मै भइहाल्यो। श्री 5 दिपेन्द्र, दिपेन्द्रको शासन आयो। कति त जेठ कति गते? 19 देखि लिएर 22 सम्म, जेठ 19, जेठ 20, जेठ 21 अनि जेठ 22 सम्म, यो सबै ज्येष्ठ हो। ज्येष्ठमा मात्र कति दिन? 1, 2, 3, 4 दिन मात्र, 4 दिन शासन चलेका थिए। कसको? दिपेन्द्रको। र दिपेन्द्रको शासनपछि सत्ता हातमा कसको आयो? ज्ञानेन्द्रको, ज्ञानेन्द्रको, ज्ञानेन्द्र, ज्ञानेन्द्र। सेम कुरा ज्ञानेन्द्रमा पनि, ज्ञानेन्द्रको पनि त्यही श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाह, यहाँ ठाउँ नभएर श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहको शासन कहिले आयो त? 2000 कहिले आएको शासन चाहिँ यो 2058 सालपछि आयो शासन। अनि कहिलेसम्म? 2058 देखि लिएर हातमा कहिले आयो सत्ता भनेको 2065 साल 2 महिना 15 गते, 2065 साल दुवाउ महिना 15 गतेसम्म के थियो? शासन थियो। यसपछि नेपालमा राजतन्त्रको के भयो? अन्त भयो। राजतन्त्रको अन्त्य कहिले भयो नेपालमा भनेको विक्रम सम्वत, यो ध्यान दिनुहोला, 2065 साल दुवाउ महिना कति गते? 15 गते गणतन्त्र दिवस आयो त्यसपछि। र ज्ञानेन्द्रको पनि शासन कहिले खत्तम भयो? विक्रम सम्वत 2065 साल दुवाउ महिना 15 गते नेपाल एउटा सङ्घीय गणतान्त्रिक देश भएको थियो। जसकारण यति यो श्री 5 पृथ्वीनारायण शाह, प्रताप शाह, रणबहादुर शाह, गिरवान युद्ध शाह, राजेन्द्र वीर विक्रम, सुरेन्द्र वीर विक्रम, त्रैलोक्य, पृथ्वी वीर विक्रम, त्रिभुवन वीर विक्रम, महेन्द्र वीर विक्रम, वीरेन्द्र वीर विक्रम, दीपेन्द्र वीर विक्रम अनि ज्ञानेन्द्र वीर विक्रम, यो चाहिँ नेपालको एकीकरण पछिका 13वटा शाहवंशीय राजा थिए। यो शाहवंशीय राजामा चाहिँ एकजना त्रैलोक्य चाहिँ के बनेका थिए? राजा बनेको थिएन। त्रैलोक्यको के थियो? शङ्कास्पद मृत्यु भएको थियो। यस्तो नेपालमा शाहवंशीय राजाको अन्त चाहिँ 240 वर्ष, कहीँ कहीँ लेखेको छ 268 वर्ष। हेर्नु, ध्यान दिनुहोस्, यो 268 वर्ष कहीँ कहीँ लेखेको छ, यो गलत छ। नेपालमा शाहवंशी राजाहरूले कति वर्ष चाहिँ शासन गरेका थिए? 268 वर्ष, यो गलत छ। एकीकृत नेपालमा राजतन्त्रको शासन चाहिँ 240 वर्ष मात्र थियो। किनभने 240 वर्ष सही छ, यो सही छ, यो सही छ, 240 वर्ष। किन? किनभने कतिजनाले लेखनदासले पृथ्वीनारायण शाह जब बन्नुभएका थिए राजा, त्यहाँदेखि जोड दिएछ। पृथ्वीनारायण शाहको बुवाको नाम के थियो? नरभूपाल शाह। र नरभूपाल शाहको मृत्यु कहिले भएको थियो? 1799मा। त पृथ्वीनारायण शाह नेपालको इतिहासमा दुईचोटि राजा बने नि त, एकचोटि 1799मा बने, त त्यो चाहिँ जोडिएको छैन यहाँ, यसमा जोडिँदैन। किनभने त्यति बेला एकीकृत नेपाल थिएन। नेपाल 24 22 खण्डमा के थियो? विभाजित थियो, राज्यमा विभाजित थियो। जसकारण त्यति बेला त्यो एकीकृत थिएन। जसकारण पृथ्वीनारायण शाहको यो एकीकरण हुनुभन्दा पहिलाको जुन राजा बन्नुभएको थियो 6 वर्ष, त्यो चाहिँ यहाँ के हुन्छ? एड हुनेवाला छैन। जसकारण यहाँ 240 वर्ष। एकीकृत नेपालमा शाहवंशीय राजाले कति वर्ष शासन गरे? 240 वर्ष। तर सम्पूर्ण मिलाएर फेरि उताबाट पनि मिलाएर कति हुन्छ? 268 वर्ष। जसकारण यो कुरामा पनि के गर्नुहोला? ध्यान दिनुहोला। एकीकरण पछि अनि अर्को कुरा, एकीकरण पछि सबैभन्दा बढी शाहवंशी राजा कसले शासन गरेका थिए भने सबैभन्दा बढी त्रिभुवनले शासन गरेका थिए। कसले गरेका थिए? त्रिभुवनले। त्रिभुवनले कति वर्ष करिब शासन गरेका थिए भने त्रिभुवनले करिब कति वर्ष शासन गरेका थिए भनेको 43 वर्ष। त्रिभुवनले करिब 43 वर्ष शासन गरे, 43 वर्ष। एकीकरण पछि सबैभन्दा बढी शासन गर्ने कोही छ भनेको थियो त्रिभुवन। किनभने त्रिभुवन यहाँ हेर्नुहोस् दुईचोटि राजा बन्यो नि त, 1968देखि 2007 सालसम्म, फेरि प्रजातन्त्र आयो, त्यसपछि फेरि एकचोटि, अनि भन्नाले सबैभन्दा बढी शासन गर्ने को थियो? यही थियो, सबैभन्दा बढी शासन गर्ने। ठिक छ, ल यतिकै भन्दै च्यानलबाट म बिदा लिन्छु। अब फेरि अर्को भिडियोमा भेट हुन्छ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला अनि एउटा कमेन्ट गरिदिनु होला। एकीकृत शिक्षा प्रणाली अखण्ड नेपाललाई शिक्षित गर्ने मेरो सपना छ। पैसा पढाइमा बाध्य हुँदैन, किनभने गरिबीले मैले त्यति नजिकबाट हेरेको छु, सायद कसैले आफ्नो श्रीमतीले पनि त्यति नजिकबाट नहेरेको होला। जसकारण मैले त्यही दिन प्रतिज्ञा गरेँ कि हरेक विद्यार्थीलाई शिक्षित गर्छु र अखण्ड नेपाललाई शिक्षित गर्छु। नमस्ते।